त्यति बेला चाहिँ अब फोटो नखिच्नु भनेर चाहिँ हामीलाई चाहिँ भन्थ्यो, कतिले त गाली पनि गर्थ्यो, गाली खायौँ। अहिलेको समयमा चाहिँ यो इभेन्ट फोटोग्राफीमा चाहिँ एकदम राम्रो स्कोप छ। व्यक्तिलाई भन्दा पनि संस्थालाई चाहिँ त्यहाँ विश्वास चाहिँ अलिक बढी गर्ने हुन्छ। त्यो 55-56 सालतिर होला, एउटा फोटोग्राफरहरू सङ्गठित हुनुपर्छ भनेर पनि एउटा ग्रुप खोलेको थियो। तर यसमा चाहिँ मुख्य उद्देश्य भनेकै अब भक्तपुरको फोटोग्राफीलाई चाहिँ विकास गर्नु हो र पोखरासम्म पनि गएर एक्सप्लोर भक्तपुर नामले पनि 3 दिने फोटोग्राफी एक्जिबिसन गर्यो। संस्था चाहिँ जबसम्म चाहिँ कानुनी रूपमा चाहिँ हामीले रजिस्टर गरेर हामीले जाँदैनौँ तबसम्म यस्तो ग्रुप बन्दै गर्छ र सिद्धिँदै गर्छ। एउटा फोटोग्राफरको लागि चाहिँ 10 लाख रुपियाँ चाहिँ लगानी चाहिँ अनिवार्य छ र चाहिँ धकेलिदिया हुन्छ होइन। त्यसमा चाहिँ जस्ट लाइट इन्हेन्स मात्र चाहिँ गर्ने गरेको छु। म्यानिपुलेट चाहिँ अहिलेसम्म मैले कुनै पनि फोटोमा त्यस्तो गरेको छैन। र
मेरो न्यानो अभिवादनका साथ स्वागत गर्न चाहन्छु। आजको यस टक सोमा एकजना अतिथि निम्त्याएका छौँ, जो विविध लामो समयदेखि फोटोग्राफर क्षेत्रमा लागिरहनुभएका र दत्तात्रेय संरक्षण समितिका संयोजक र किपाग्राफी भक्तपुरका संस्थापक सदस्य हुनुहुन्छ। उहाँ चाहिँ नि फोटोग्राफीलाई आफ्नो पेसा भन्दा नि सोख भन्न रुचाउनुहुन्छ र उहाँले आफूलाई स्ट्रिट फोटोग्राफर भन्न रुचाउनुहुने सिनियर फोटोग्राफर जयराम प्रजापतिज्यूलाई आमन्त्रण गर्न चाहन्छु। सर्वप्रथम हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
फोटोग्राफी क्षेत्रमा तपाईँले आफूलाई कसरी परिचित गर्न चाहनुहुन्छ?
फोटोग्राफी भन्नाले अब के भन्ने है, मुभिङ मोमेन्टलाई चाहिँ भविष्यको लागि एउटा दस्तावेजको रूपमा राख्नको लागि जुन किसिमबाट हामी चाहिँ एउटा यन्त्रको माध्यमबाट क्याप्चर गर्छौँ त्यसैलाई नै म फोटोग्राफीको रूपमा लिन्छु। विशेष गरी अझ म एउटा स्ट्रिट फोटोग्राफीमा चाहिँ अहिले काम गरिरहेको भएर स्ट्रिट फोटोग्राफी भनेको कस्तो हुन्छ भन्दाखेरि अहिले फोटो खिच्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ खासै त्यति महत्त्व राख्दैन। जब समय बित्दै जान्छ तब स्ट्रिट फोटोग्राफीको चाहिँ त्यो फोटोहरूको चाहिँ मूल्य बिस्तारै बढ्दै आउँछ। त्यो कारण के भन्दाखेरि पहिला हामी यसरी बसिरहेको थियौँ, हाम्रो समाज यस्तो थियो, अहिले यति भइसकेको छ, यति चेन्ज आइसकेको छ भन्ने कुराहरू चाहिँ स्ट्रिट फोटोग्राफरहरूले मात्र त्यसलाई चाहिँ एक्सपोज गर्न सकिने हुन्छ।
स्ट्रिट फोटोग्राफर भन्नुभयो होइन, त्यसै सिनेमा तपाईँ फोटोग्राफी क्षेत्रमा कसरी प्रवेश गर्नुभयो सुरुवातमा?
फोटोग्राफीमा प्रवेश त म पहिला सानो बेलादेखि नै अलिकति फोटो खिच्ने अलि चञ्चल स्वभावको चाहिँ थिएँ। त्यस क्रममा अब विशेष गरी त्यति बेला चाहिँ अब क्यामेरा किन्नु भने पनि अलि गाह्रै थियो र विभिन्न साथीहरूको क्यामेरा मैले सापट्टि लिँदै आवश्यक परेको बेला चाहिँ अब रिक्वेस्ट गर्दै चाहिँ मैले विभिन्न अब घुमफिर गर्नुमा चाहिँ फोटो खिच्न जान्थेँ, इभेन्टहरूमा चाहिँ फोटो खिच्थेँ। तर पैसाको लागि चाहिँ मैले कहिले पनि काम गरेको छैन। जति पनि मैले चाहिँ फोटोहरू खिचेँ सबै मैले आफ्नो सोखको लागि खिचेँ, आफ्नो सिक्नको लागि खिचेँ। अनि त्यसरी नै बिस्तारै चाहिँ अब आफ्नो सोखबाट चाहिँ यही फोटोग्राफीमा चाहिँ म बिस्तारै ढल्दै ढल्दै गर्दा हाल आएर म लगभग चाहिँ 20 वर्ष जति भएँ।
तपाईँ फोटोग्राफर नै बनेर देखाउँछु भनेर कहिलेदेखि सोच आउनुभयो?
म कहिले पनि फोटोग्राफर बन्छु भनेर चाहिँ सोचेको छैन। अहिले पनि म फोटोग्राफर भन्न चाहिँ खासै म रुचाउँदिनँ, तर पनि एउटा क्यामेरा बोकेर फोटो खिच्दै चाहिँ हिँड्दै गर्दाखेरि चाहिँ अब साथीहरूले चाहिँ अब एउटा फोटोग्राफरको रूपमा मात्र लिएको हो, तर वास्तवमा म अहिले पनि फोटोग्राफर होइन। फोटोग्राफीमा चाहिँ केही सिक्दैछु, केही गर्दैछु, भोलि के हुन्छ हो मलाई थाहा छैन।
तपाईँको विचारमा चाहिँ नि भक्तपुरमा फोटोग्राफीको अवस्था के कस्तो रहेका छन्?
भक्तपुरमा फोटोग्राफी स्कोप त एकदम राम्रो छ, किनभने भक्तपुर भने यस्तो ठाउँ हो जहाँ यहाँको भक्तपुरवासीको जनजीवन, यहाँको कल्चर, यहाँको जुन यो हेरिटेजहरू छ त्यो अन्य ठाउँमा चाहिँ हामीले पाउनै सक्दैनौँ।
एक हिसाबले हेर्ने हो भने त भक्तपुर भनेको एउटा लिभिङ हेरिटेजको रूपमा चाहिँ अहिले यस्तो विकास भइरहेछ। यहाँको जनजीवनलाई चाहिँ यहाँको स्थानीय सरकारहरू पनि मिलेर अथवा यहाँको समाजले चाहिँ यस्तो जीवन्त रूपहरू दिइरहेछ, त्यो कुनै पनि हालतमा चाहिँ अहिले यो विनाश हुनेतिर चाहिँ जाने चाहिँ छँदै छैन। र यसलाई थप कसरी चाहिँ यसलाई जीवन्त राख्ने भन्ने कुराहरू चाहिँ विभिन्न सङ्घ संस्थाहरू मिलेर चाहिँ अहिले यो विभिन्न कार्यक्रमहरू गरिरहेको भएर भक्तपुरमा यो फोटोग्राफीको स्कोप एकदम राम्रो छ। यसले फोटोग्राफीमा लाग्नेहरूको लागि पनि भविष्य एकदम सुनिश्चित चाहिँ गरिरहेको जस्तो लाग्छ।
तपाईँले भन्नुभयो जस्तै तपाईँ धेरै वर्ष चाहिँ फोटोग्राफीमा लाग्नुभयो, पहिले र अहिलेको अवस्थामा के भिन्नता पाउनुभयो?
पहिला त फोटोग्राफी धेरै गाह्रो थियो, किनभने हामी फोटो जब क्यामेरा लिएर हामी बाहिर फोटो खिच्न जान्छौँ त्यति बेला चाहिँ अब फोटो नखिच्नु भनेर चाहिँ हामीलाई चाहिँ भन्थ्यो, कतिले त गाली पनि गर्थ्यो, गाली खायौँ। तर अहिले आएर कस्तो भन्दाखेरि फोटोग्राफी भनेको यस्तो भइसकेको छ कि जो कोहीलाई पनि चाहिँ फोटोले लोभ्याइहाल्ने, कसैले चाहिँ क्यामेरा तेर्सायो भने चाहिँ अब फोटो खिच्न चाहिँ पोज चाहिँ दिइहाल्ने। पहिला त्यस्तो थिएन, पहिला त गाली गर्थ्यो। अहिले त्यो साइकोलोजिकली पनि अब बिस्तारै चेन्ज हुँदैछ। जुन पहिला चाहिँ त्यो गाली गर्ने बुढा बा आमाहरू हुनुहुन्छ, अहिले उहाँहरू चाहिँ बितेर गइसक्नु भयो। तर पनि हामीले चाहिँ जुन फोटो उहाँहरूको चाहिँ फोटो खिच्यो भने त्यो फोटोले गर्दा चाहिँ अब उहाँहरू बितेर गए पनि उहाँहरूको सम्झना चाहिँ हामीलाई भइरहेको चाहिँ हुन्छ।
फोटोग्राफीलाई तपाईँको विचारमा पेसागत र संस्थागत गर्न सकिन्छ या सकिँदैन?
यसलाई पेसागत पनि गर्न सकिन्छ, संस्थागत पनि गर्न सकिन्छ। जस्तो कि पेसागत भन्नाले अब हाम्रो यहाँ भक्तपुरमा चाहिँ विशेष गरी अब यो जुन अहिलेको समयमा चाहिँ यो इभेन्ट फोटोग्राफीमा चाहिँ एकदम राम्रो स्कोप छ, किनभने हरेक महिना हरेक दिन चाहिँ यहाँ कुनै न कुनै इभेन्टहरू चाहिँ भइराखेकै छ। त्यही इभेन्टहरूमा चाहिँ हामीले अब एउटा व्यक्तिगत रूपमा पनि हामी चाहिँ त्यहाँ फोटोग्राफी गर्न सकिन्छ, अथवा व्यक्तिगत भन्दा पनि त्यसलाई चाहिँ अझ केही साथीहरू मिलेर एउटा संस्था जस्तो ग्रुपिङ गरेर त्यो संस्थागत रूपमा चाहिँ इभेन्ट फोटोग्राफीहरूतिर चाहिँ लाग्नुभयो भने अझ राम्रो हुन्छ। किनभने अब एउटा व्यक्तिको रूपमा जाँदाखेरि एउटा निश्चित प्राइस पाउँछ भने चाहिँ एउटा संस्थागत रूपमा चाहिँ ग्रुप मिलेर चाहिँ गएको खण्डमा त्यसमा प्राइसमा चाहिँ बार्गेनिङहरू चाहिँ खासै हुँदैन। व्यक्तिगत रूपमा भयो भने चाहिँ प्राइसमा बार्गेनिङ हुन्छ, सकेसम्म चाहिँ सस्तोमा गरौँ भन्ने हुन्छ। तर जब संस्थागत रूपमा चाहिँ हामी जान्छौँ त्यहाँ एउटा निश्चित प्राइस चाहिँ तोकिएको हुन्छ र त्यही निश्चित प्राइसकै भित्र परिधिभित्र बसेर चाहिँ त्यसमा चाहिँ काम गरेको हुन्छ। र त्यो त्यसरी चाहिँ अब संस्थागत रूपमा चाहिँ काम गर्यो भने एउटा त्यसको परिणाम जुन फोटोको क्वालिटीहरू छ त्यसमा पनि चाहिँ स्तरहरू बढ्दै जाने धेरै चाहिँ चान्सेसहरू छ।
फोटोग्राफीमा क्षेत्रमा चाहिँ नि संस्थागत गर्नुको महत्त्वहरू केही बताउनुहुन्छ कि फाइदाहरू गर्नु नै पर्छ कि नगरे पनि हुन्छ कि होइन? त्यस्तो
संस्थागत गर्यो भने त एकदम फाइदा छ, किनभने संस्थागत गर्दाखेरि चाहिँ कुनै व्यक्ति विशेष एकजनाको मात्र चाहिँ त्यहाँ कुरा हुँदैन, एउटा साथीहरूको ग्रुपको चाहिँ मुख्य भूमिका हुन्छ। र त्यसमध्ये पनि अब कुनै पनि अब इभेन्टहरूमा जाँदाखेरि अथवा चाहिँ कुनै ट्रेनिङहरू गर्नु पर्यो भने पनि एउटा स्थानीय सरकारले पनि त्यसलाई चाहिँ संस्थालाई चाहिँ विशेष रूपमा ध्यान दिने गर्नुहुन्छ। व्यक्तिलाई भन्दा पनि संस्थालाई चाहिँ त्यहाँ विश्वास चाहिँ अलिक बढी गर्ने हुन्छ। त्यसले गर्दा पनि अब संस्थागत रूपमै हामीले चाहिँ सबै कुरा गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अझ विशेष गरी त भक्तपुर खासै त्यस्तो संस्थागत रूपमा चाहिँ कुनै पनि किसिमको त्यस्तो फोटोग्राफी प्रोग्रामहरू चाहिँ त्यति राम्रो चाहिँ गर्न सकिरहेको छैन। संस्थागत रूपमा चाहिँ फोटोग्राफीमा विकास केही गरौँ भन्ने हिसाबले चाहिँ अब यो लगभग चाहिँ 20 वर्ष जति अगाडि होला, सायद यो 55-56 सालतिर होला, एउटा फोटोग्राफरहरू सङ्गठित हुनुपर्छ भनेर पनि एउटा ग्रुप खोलेको थियो। तर त्यति बेलाका साथीहरूले पनि खासै त्यति राम्रो चाहिँ गर्न सकिएन जस्तो लागेको थियो मेरो विचारमा। उनीहरूको पनि त्यस्तै कति 4-5 वर्ष जति मात्र त्यो ग्रुप चाहिँ अगाडि बढ्न सक्यो र त्यो ग्रुपले यो केही फोटो एक्जिबिसनहरू चाहिँ गरेको थियो र संस्थागत रूपमा उनीहरूले फोटोग्राफी विकासको लागि चाहिँ जुन अब ट्रेनिङहरू सञ्चालन गर्नुपर्ने त्यस्तो चाहिँ खासै गर्न सकिएन जस्तो पनि लाग्छ। त्यस्तै गरी अब यही भक्तपुर किपाग्राफी भनौँ, किपाग्राफी पनि अब कस्तो भन्दाखेरि संस्थागत रूपमा चाहिँ स्थापना त भयो, तर त्यसले चाहिँ पहिला जुन अब 20 वर्ष जति अगाडि चाहिँ स्थापना गरेको संस्थाभन्दा चाहिँ अलिक पृथक शैलीबाट चाहिँ यो स्थापना भएको थियो। किनभने यसमा चाहिँ मुख्य उद्देश्य भनेकै अब भक्तपुरको फोटोग्राफीलाई चाहिँ विकास गर्नु हो र भक्तपुरमा फोटोग्राफरहरूलाई चाहिँ फोटोग्राफरहरू बढाउने चाहिँ यसको मुख्य लक्ष्य थियो र भक्तपुरको फोटोग्राफीको जुन स्तर छ त्यसलाई चाहिँ उकास्ने थियो र त्यही कुरालाई चाहिँ मध्यनजर गरेर यो भक्तपुर किपाग्राफीले पनि धेरै ट्रेनिङहरू चाहिँ सञ्चालन गरिएको थियो। त्यति बेला भक्तपुरको फोटोलाई चाहिँ एक्सपोज गर्नुपर्छ, भक्तपुरलाई एक्सपोज गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ पोखरासम्म, केही वर्ष अगाडि पोखरासम्म पनि गएर एक्सप्लोर भक्तपुर नामले पनि 3 दिने फोटोग्राफी एक्जिबिसन गर्यो। त्यस्तै गरी प्रत्येक वर्ष हामी यो भक्तपुर बचतको चाहिँ वार्षिक साधारण सभाको दिनमा चाहिँ फोटोग्राफी एक्जिबिसनहरू हामीले गरिराखेकै छौँ। त्यसले गर्दा पनि कस्तो हुन्छ भन्दाखेरि एउटा भक्तपुरमा चाहिँ फोटोग्राफीलाई चाहिँ जनमानससम्म पुर्याउने, फोटोलाई चाहिँ जनमानससम्म पुर्याएर त्यो फोटोज भनेर चाहिँ यस्तो हुन्छ है, हामीले पहिलाको फोटो र अहिलेको फोटोमा चाहिँ यति चेन्ज आइसकेको छ भन्ने कुराहरू चाहिँ एउटा जनमानसमा चाहिँ बुझाउने उद्देश्यले पनि हामीले त्यो फोटोग्राफीहरू गऱ्यौँ, फोटोग्राफको एक्जिबिसनहरू गऱ्यौँ। त्यस्तै गरी चाहिँ यही किपाग्राफी भक्तपुर मार्फत चाहिँ आदरणीय सरज्यूकै सहयोगमा चाहिँ अब हामी भैरवासम्म पनि गएर चाहिँ फोटो ट्रेनिङहरू पनि सञ्चालन गरिसकेका छौँ। त्यसले गर्दा पनि हामी अब भक्तपुरवासी चाहिँ एउटा यस्तो भइसकेका छौँ कि अरू ठाउँमा गएर पनि हामीले चाहिँ फोटोग्राफीको ट्रेनिङहरू दिन सक्ने प्रशिक्षकहरू चाहिँ हामी यहाँ तयार गर्दैछौँ होइन, त्यो तयारी नै पनि छ।
तपाईँले भक्तपुरमा संस्थाहरूको त्यति दीर्घकालीन नभएको भन्नुभयो होइन, मैले पनि देखिरहेको छु धेरै संस्थाहरूमा चाहिँ नि समूह गठन हुन्छ तर छिनभरमै नै विलिन हुने अवस्था भइरहेको छ। त्यस्तो नहुनको लागि संस्थागत दिगो बनाउनलाई तपाईँको विचारमा के के गर्नुपर्दछ होला?
एउटा कुरा त अब कस्तो भन्दाखेरि केही साथीहरू मिल्छ, एउटा ग्रुप बनाउँछ, ग्रुपलाई नै एउटा संस्थागत रूपमा चाहिँ अब काम गरे जस्तो चाहिँ हुन्छ। तर वास्तवमा त्यो संस्था चाहिँ जबसम्म चाहिँ कानुनी रूपमा चाहिँ हामीले रजिस्टर गरेर हामीले जाँदैनौँ तबसम्म यस्तो ग्रुप बन्दै गर्छ र सिद्धिँदै गर्छ। एउटा यसलाई चाहिँ संस्थागत रूपमा चाहिँ यसरी विकास गर्न सकिन्छ कि पहिलो कुरा त ग्रुप बनाइसकेपछि एउटा यसलाई कानुनी रूपमा यसलाई चाहिँ दर्ता गर्नुपर्छ, अनि त्यसपछि चाहिँ त्यसको उद्देश्य के हो त भन्ने कुरामा चाहिँ अलि हामी जान सकिन्छ। अर्को कुरा कस्तो भन्दाखेरि जब हामी यो ग्रुपहरू तयार गर्छौँ नि त्यति बेला चाहिँ प्रायः जसो चाहिँ साथीहरूको बिचमा कुनै कामै हुँदैन, काम हुँदैन, फुर्सद धेरै भइरहेको हुन्छ। अनि जब संस्था बन्यो बिस्तारै अब अलिअलि चाहिँ यो संस्थामा अन्तर्गत चाहिँ विभिन्न फोटोग्राफी भयो, अरू अरू कामहरू गर्दै जान्छौँ नि, त्यति गर्दै गरेपछि अब बिस्तारै चाहिँ अब जागिरको सिलसिलामा, सर्भिसको सिलसिलामा चाहिँ यताउता भौतारिँदै जान्छ, समयको चाहिँ अभाव हुँदै जान्छ, अनि त्यसपछि चाहिँ संस्था चाहिँ लथालिङ्ग हुँदै जान्छ। खास संस्थालाई चाहिँ संस्थागत नहुनु, लामो समयसम्म नटिक्नुको मुख्य कारण भनेकै आफ्नो व्यस्तता नै हो। उनीहरूले आफ्नो व्यक्तिगत जीवनको लागि चाहिँ टाइम दिइराखेको हुन्छ, तर संस्थाको लागि चाहिँ टाइम दिन नसक्नु, संस्थाप्रति चाहिँ वितृष्णा चाहिँ जाग्नु भनेकै त्यो संस्थाबाट चाहिँ उसलाई पाउने जुन उपलब्धि हो त्यो चाहिँ नहुनु हो।
भक्तपुरमा फोटोग्राफरहरूले के कस्ताहरू चुनौतीहरूको सामना गर्नु परिरहेको छ?
भक्तपुरमा मात्र होइन, विशेष गरी त फोटोग्राफरहरूको लागि चाहिँ धेरै चुनौती छ। कतिपय अवस्थामा त अब फोटोग्राफी भन्नेपछि एउटा क्यामेरा नै एउटा ठुलो चाहिँ समस्या हो। किनभने क्यामेरा चाहिँ अब एउटा प्रोफेसनल क्यामेरा किन्नु पऱ्यो भने चाहिँ लगभग चाहिँ 1.5 लाख रुपियाँ त पर्छ नि। त्यसको लागि ग्याजेट यस्तो उस्तो गर्दा चाहिँ लगभग चाहिँ एउटा फोटोग्राफरको लागि चाहिँ 10 लाख रुपियाँ चाहिँ लगानी चाहिँ अनिवार्य छ।
एउटा फोटोग्राफर हुनको लागि। अनि त्यसपछि कस्तो भन्दाखेरि त्यो 10 लाख रुपियाँ हामी जब चाहिँ लगानी गरेर चाहिँ हामी फोटोग्राफी क्षेत्रमा हामी प्रवेश गर्छौँ नि, त्यसबाट पाउने उपलब्धि हाम्रो लागि के त एकदम न्यून छ। तपाईँ अब एउटा इभेन्टमा जानुभयो भने दिनभरि काम गरेर लगभग चाहिँ 12 घन्टा काम गर्नुपर्छ एउटा इभेन्टमा जानुभयो भने। त्यसबाट चाहिँ तपाईँले पाउने फिडब्याक भनेको अहिलेको रेन्जमा चाहिँ तपाईँले 10,000देखि 15,000 रुपियाँ पाउनुहुन्छ। तपाईँको 10 लाख रुपियाँ लगानी गरेर दिनभरि 12 घन्टा काम गरेर 10देखि 15,000 रुपियाँ पाउनु भनेको के त्यसको मूल्य छ र? त्यो पुग्छ र तपाईँलाई? त्यसले गर्दा पनि वितृष्णा हुने। फोटोग्राफरहरूले चाहेर पनि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब लगानी नगरिकन चाहिँ अब एउटा सीमित ग्याजेटको रूपमा सीमित ग्याजेटहरू मात्र प्रयोग गरेर पनि अब फोटोग्राफी गर्नेहरू पनि थुप्रै छन्। अर्को कुरा के भन्दाखेरि फोटोग्राफरहरूलाई अहिले धेरै जसोले अब पहिला त धेरै इग्नोर गर्थ्यो, फोटो खिच्नै दिँदैन थियो। अहिले चाहिँ अब फोटो खिचे पनि हुन्छ भन्ने हिसाबले चाहिँ अब लागेछ। फोटोग्राफी सम्बन्धी चाहिँ धेरैलाई चाहिँ जनचेतनाहरू भइसकेको छ। त्यसले गर्दा पनि यो फोटोग्राफीले चाहिँ कस्तो भन्छ भन्दाखेरि हिजोको लाइफस्टाइललाई चाहिँ आज देखाउने हो, आजको लाइफस्टाइललाई चाहिँ भोलि देखाउने हो। त्यसैले आजको लाइफस्टाइल भनेको भोलिको लागि चाहिँ हामीले हेर्नको लागि त्यो दस्तावेज चाहिँ तयार गर्ने नै फोटोग्राफी हो। त्यही हो चुनौती। अब खासै भन्ने हो भने त अब मुख्य कुरा त अब आर्थिक लगानी नै चुनौती जस्तो लाग्छ।
अनि त्यस्तै फोटो खिच्ने बेलामा पनि त्यस्तो केही चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ कि त्यस्तै?
थुप्रै पटक चाहिँ त्यस्तो चुनौतीहरू सामना गरेको छु। कतिपय स्थानमा त हामी फोटो खिचेको हुन्छ, अब पछाडिबाट चाहिँ धकेलिदिया हुन्छ होइन। स्थानमा चाहिँ अब फोटो खिच्न लाग्दाखेरि चाहिँ गाली गरेको हुन्छ, हामी चाहिँ केही नभनिकन लुलु लुलु चाहिँ हामी चाहिँ फर्किएको हुन्छौँ होइन। धेरै त्यस्तो चाहिँ चुनौतीहरू छ।
अनि एउटा फोटोग्राफर भएपछि एडिटिङ पनि गर्ने हुन्छ होइन, त्यो एडिटिङको चाहिँ महत्त्व भूमिका के खेलेको हुन्छ होला फोटोग्राफरलाई?
एडिटिङ भन्नाले अब दुई किसिमको एडिटिङ चाहिँ हामीले सम्झनुपर्छ। जब हामी चाहिँ फोटो खिचेर हामी घरमा आउँछौँ र त्यो फोटो कम्प्युटरमा राखेर हेरेपछि अब त्यसलाई चाहिँ तपाईँले चाहिँ जस्ट लाइट इन्हान्स मात्र गर्ने हो या म्यानिपुलेट गर्ने हो, त्यो तपाईँमा भर पर्छ। मैले चाहिँ अहिलेसम्म चाहिँ जति पनि मैले फोटो एडिटिङ भनेर गरेको छु त्यसमा चाहिँ जस्ट लाइट इन्हान्स मात्र चाहिँ गर्ने गरेको छु, म्यानिपुलेट चाहिँ अहिलेसम्म मैले कुनै पनि फोटोहरूमा त्यस्तो गरेको छैन। र जबसम्म तपाईँले चाहिँ एडिटिङको रूपमा अहिलेको जुन मार्केट हेर्ने हो भने चाहिँ लाइट इन्हान्स नगरिकन चाहिँ कुनै पनि फोटो चाहिँ राम्रो हुँदैन, त्यो बिग्दा पनि बिग्दैन।
त्यो एडिटिङ गर्नु नै आवश्यक छ कि नगरे पनि हुन्छ जस्तो लाग्छ एउटा फोटोग्राफरलाई?
एडिटिङ गर्नुपर्छ तर म्यानिपुलेट चाहिँ गर्नु राम्रो होइन।
तपाईँले अघि धेरै चुनौतीहरू सामना गरेको छ भन्नुभएको छ होइन, त्यसै सिलसिलामा तपाईँलाई त्यस्तो अविस्मरणीय क्षणहरू केही छ होला कि, केही बताइदिनुहुन्छ कि एउटा?
अविस्मरणीय क्षण भन्नाले यो जुन हाम्रो भक्तपुर दरबार स्क्वायरको चाहिँ जुन यो मूल गोल्डन गेटबाट भित्र गएपछि तलेजु मन्दिर छ नि, तलेजु मन्दिरको मेन गेटको चाहिँ जुन त्यो तोरणहरू छ नि, विश्वरूप छ त्यसमा सायद होइन, त्यसको कार्भिङ यति राम्रो छ।
हजुर।
पहिला पनि मैले त्यसको फोटो खिचेँ, त्यति बेला चाहिँ अलाउड थियो र पछि चाहिँ अब photos not allowed भनेर त्यहाँ चाहिँ एउटा राखेछ, प्लेट एउटा बोर्ड चाहिँ राखेछ। त्यति हुँदाहुँदै पनि मैले एकचोटि चाहिँ अब फोटो खिच्ने चाहिँ प्रयास गरेँ। त्यो एउटा आर्मी त्यहाँ जुन ड्युटी बस्ने आर्मीले यस्तो गाली गरेको थियो, मेरो जिन्दगीमा चाहिँ सायद त्यो बिर्सिँदिनँ। त्यो चाहिँ मेरो एकदम अविस्मरणीय क्षण हो त्यो।
त्यस्तै अर्कै आज यस्तो केही घटनाहरू छ कि जुनबाट चाहिँ मैले फोटोग्राफी नै गर्नु पर्छ भन्ने त्यस्तो लागेको छ?
छैन, त्यस्तो छैन, यो मेरो सोख मात्र हो, त्यसमा चाहिँ कुनै कारण छैन।
यो अहिले भक्तपुरमा चाहिँ धेरै फोटोग्राफरहरू सिक्दै हुनुहुन्छ र नयाँ नयाँ फोटोग्राफरहरू उत्पादन भइरहेको छ, उहाँको लागि के सुझाव दिनुहुन्छ त?
नयाँ फोटोग्राफरहरूलाई विशेष गरी चाहिँ के भन्न चाहन्छु भने, एउटा फोटोग्राफर हुनको लागि पहिलो कुरा त बोली राम्रो हुनुपर्छ है। कुनै पनि फोटो चाहिँ अब स्ट्रिट फोटोमा जाँदाखेरि चाहिँ, स्ट्रिट फोटोग्राफीमा चाहिँ हामी जो जाँदाखेरि फोटो वाकमा जाँदाखेरि एउटा बोली राम्रो भयो भने तपाईँले कुनै पनि किसिमको चाहिँ तपाईँ फोटो खिच्न सक्नुहुन्छ। यदि तपाईँको बोली रुखो भयो भने तपाईँले चाहिँ कुनै पनि किसिमको चाहिँ फोटो खिच्न सक्नुहुन्न, तपाईँले गाली बाहेक अरू केही पनि पाउन सक्नुहुन्न। त्यसैले बोली राम्रो गर्नुहोस्, तपाईँले सबै किसिमको फोटो चाहिँ खिच्न सक्नुहुन्छ।
मैले पहिल्यै सोध्नुपर्ने थियो, स्ट्रिट फोटोग्राफी भन्नाले के बुझिन्छ?
हाम्रो मानव जीवनमा चाहिँ जति पनि मुभमेन्टहरू हुन्छ त्यो भनेकै स्ट्रिट फोटोग्राफी हो। तपाईँ बाहिर बाहिर गएर चाहिँ तपाईँ जति पनि फोटो खिच्नुहुन्छ त्यो सबै स्ट्रिट फोटोग्राफी हो। तपाईँ चाहिँ अब जस्तो कि कुनै अब काम गर्नुहुन्छ, तपाईँ कुनै फ्याक्ट्रीमा काम गर्नुहुन्छ अथवा तपाईँ कुनै अब स्कुलमै काम गर्नुहुन्छ भने पनि त्यो फोटो, त्यो मुभमेन्ट चाहिँ तपाईँले क्याप्चर गर्नुभयो भने चाहिँ त्यो चाहिँ स्ट्रिट फोटोग्राफी हो। एउटा हाम्रो दैनिक जीवनमा चाहिँ चलिरहेको कुनै पनि मुभमेन्टलाई चाहिँ हामीले चाहिँ स्टिलमा ढाल्नु भनेकै त्यो स्ट्रिट फोटोग्राफी हो, जसले चाहिँ भविष्यको लागि चाहिँ त्यस एउटा दस्तावेजको रूपमा चाहिँ काम गर्छ।
अमूल्य समय दिएर आउनुभएका हाम्रा सिनियर जयराम सरलाई धेरै धेरै धन्यवाद दिँदै यो आजको टक सो टुङ्गाउन चाहन्छु।
भन्नुपर्ने त सबै भनिसके जस्तो लाग्छ होइन, तर पनि अब कस्तो भन्दाखेरि जुन यो इन्फिनिटी फोटो वर्ल्डले चाहिँ जुन यो केही फोटोग्राफीको बारेमा चाहिँ बोल्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अब फोटोग्राफर साथीहरूलाई पनि अब केही मेरो आफ्ना विचारहरू सुनाउन पाएकोमा म धेरै खुसी छु र भविष्यमा पनि यस्तै किसिमका कार्यक्रमहरू चाहिँ यो इन्फिनिटी वर्ल्डले चाहिँ गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
हाम्रो मायाको चिनो वितरण कार्यक्रम रहेको छ। व्यस्तताको बावजुद पनि अमूल्य समय दिई यहाँ हाम्रो प्रोग्रामलाई सफल पार्न आउनुभएका सिनियर फोटोग्राफर आदरणीय जयराम प्रजापतिज्यूलाई मायाको चिन्ह वितरण गरिदिनु हुन यस इन्फिनिटी फोटो वर्ल्डका संयोजक जीवन कोजुज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सुनिल सिटुकोज्यू, जयराम सर र जीवन कोजुज्यूलाई।